सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको ग्रामर सेसनको हामीहरूले क्वेसन ट्यागवाला भिडियो लिएर आएका छौँ। भिडियो कति पनि स्किप नगरेर फुल भिडियो हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियोमा हामी क्लास 12 मा र अथवा अरू क्लासमा पनि सोधिने गर्छ क्वेसन ट्याग भनेर, नेपालीबाट पुच्छे प्रश्न भनेर चिनिन्छ हो। यो चाहिँ आज डिल गर्नेछ क्वेसन यसका र कसरी गर्ने भनेर फुल डिटेल सानो सानो कुरादेखि लिएर ठुलो ठुलो कुरासम्म हामीहरूले आज यसको वर्णन गर्नेछौँ, चर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई कति पनि स्किप नगरेर फुल भिडियो हेर्नुहोला। आज यसलाई फुल डिटेल र एक्सप्लानेसनसँग चाहिँ हामीहरूले बुझ्नेछौँ। ल सुरु गरौँ न त है आज भिडियो। अब सुरु भिडियो गर्दै गर्दा सबभन्दा पहिले बुझौँ question tag. Question tag is a short question added at the end of the statement to seek confirmation in हो या होइन, हो या होइन भनेर कन्फर्म पार्नको लागि, कन्फर्म गर्नको लागि हामीहरूको त्यो अन्त्यमा राखिने एउटा पुच्छे प्रश्न नै हामीहरूको क्वेसन ट्याग भनिन्छ। भने यहाँ she was a famous nurse, wasn't she भनेर भनेको जस्तो के हो त भने जस्तो के। अब क्वेसनमा हामीहरूको नियमहरू छन्, अलिकति नियमहरूलाई कसरी पत्ता लगाउने, कसरी थाहा पाउने भन्ने कुरा अब नियमको बारेमा बुझौँ। हामीहरूले कस्ता नियम प्रयोग गर्न सक्छौँ भन्ने कुरा। सबैभन्दा पहिले नियम छ, if there is a auxiliary verb in a statement at contracted form of not, that is and not auxiliary verb. यदि कुनै पनि हामीहरूको यहाँ एक्जुलरी भर्ब दिएको छ भने त्यसमा चाहिँ एनटी not, यस्तो एनओटी not नराख्ने कि कान्ट एन अनि माथि यो ड्यास र टी राख्ने हो, यस्तो चाहिँ राख्नु पर्यो। यो एनओटी नराख्ने कि कान्ट वाजन्ट राख्ने ठाउँमा एनटी मात्र राख्ने कि माथि ड्यास गराएर not was not C नगराउने, want गराउनु पर्छ। हामीले एनटी थप्नुपर्छ, एनओटी not थप्ने होइन। For example she was a famous nurse, wasn't she भयो एउटा। अब यसमा एक्सेप्सन के छ भनेपछि एम आयो भने चाहिँ अगाडि पछाडि आरन्ट गराउनु पर्छ, यो चाहिँ एक्सेप्सन हो है। I am a teacher आयो भने चाहिँ एमन्ट आई नबनाउने कि आरन्ट I, त्यो बनाउन मिल्दैन। विल को ठाउँमा will not बनाउन मिल्दैन, यसको ठाउँमा वोन्ट बनाउनु पर्छ। The boys will win football match भनेको छ, त्यो भनेको वोन्ट they भयो। अनि स्यालको पनि स्याल नट बनाउने हुन्न, सान्ट बनाउनु पर्छ। त्यसैले इक्जाम्पलमा के छ, we shall go to picnic shan't we भन्ने गराउनु पर्यो। अनि क्यानको कान्ट बनाउनु पर्यो, can not गराउन मिलेन। My father can drive a car can't he भन्ने गराउनु पर्यो। फादर भनेपछि ही केटा आयो, यदि मदर भनेपछि यहाँ सी आउने थियो, त्यो कुरा थाहा छ। तपाईँहरूले अन्त्यसम्म भिडियो हेर्नुहोस्, कति पनि स्किप नगरेर। अन्त्यमा मैले एउटा यस्तो कुरा भन्दैछु, तपाईँहरूले यदि भिडियो हेर्दै जानुभयो हेर्दै जानुभयो बिचमा स्किप गर्नुभयो, अन्त्यको कुरा तपाईँले बुझ्नु भएन भनेपछि त्यो कुरा तपाईँहरूले यो ट्याग गरे पनि मिल्दैन के। त्यसैले तपाईँले अन्त्यसम्म हेर्नुहोस्। अन्त्यमा एउटा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट ट्याग क्वेसनको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा म भन्ने छु अन्त्यमा, त्यसैले भिडियो हेर्दै जानुहोस्, नियमहरू पहिला पढ्दै जाउँ। If there is not a auxiliary verb, यदि त्यहाँ एक्जुलरी भर्बै छैन in the statement see the main verb, main भर्बलाई हेर अरे। If V1 छ भने डोन्ट बनाऊ, V2 छ भने डिड बनाऊ, डिडन्ट, अनि यदि V5 छ भने डजन्ट बनाऊ। For example the students labour hard don't they. Labour भनेको के हो, V1 हो। यसमा चाहिँ एक्जुलरी भर्ब छैन, मेन भर्ब छ। मेन भर्ब के भयो, लेबर हो। लेबर चाहिँ के हो, V1 हो। V1 भएपछि के बनाउने हामीले, do not बनाउने। त्यसैले do not they, they किनकि स्टुडेन्ट्स भनेको छ यहाँ। They build a temple, build भनेपछि टेम्पल बनाए, बनाइसकेका, पहिला पास्टका कुरा गयो, त्यसमा बिल्ड भनेपछि के हो, V2 हुने भयो, त्यसैले यहाँ didn't they. My mother cooks food, अब यसमा भनेको चाहिँ कुक्स भनेको चाहिँ के भन्छ, यो चाहिँ V5 हुने भयो। V5 भएपछि के गराउनु पर्छ, डजन्ट बनाउनु पर्छ। अनि त्यसैले हामीले के गर्नु पर्यो, डज not C बनाउनु पर्यो। त्यसै गरी अर्को कुरा गर्नुपर्दा हामीले rules to make question tag of negative sentence. यदि हाम्रो चाहिँ क्वेसन ट्याग बनाउँदा सेन्टेन्स पोजिटिभमा छ भने हामीले नेगेटिभमा बनाउनुपर्छ, यदि नेगेटिभमा सेन्टेन्स छ भने पोजिटिभमा बनाउनुपर्छ। त्यसै गरी अब नेगेटिभलाई चाहिँ पोजिटिभको मतलब नेगेटिभ छ हामीहरूको सेन्टेन्स भनेपछि त्यसलाई क्वेसन ट्याग कसरी बनाउने त भन्दाखेरि remove the not or N dash T, NT भन्छु है म, बुझ आफै। Remove not or NT which is always after auxiliary verb. Auxiliary verb पछि आउनेको नट अथवा एनटीलाई चाहिँ हटाइदिनु पर्यो। For example they are not teacher, they aren't teachers भनेको छ, are they, एनटीलाई हटाइदिउँ। I am not a thief भनेपछि यहाँ नटलाई हटाइदिउँ, यहाँ एमआई लेख्यौँ। अनि I didn't eat meat भनेको छ, अब यसमा चाहिँ एनटी हटाइदिएपछि के भयो, डिडी हुने भयो। यसरी चाहिँ हामीले गर्नुपर्छ। अनि अर्को नियम के छ भन्दाखेरि if there words like, if त्यता यदि Like seldom, barely, scarcely, hardly, nothing, none, no one, nobody, either, neither, अनि आइदर होइन है, नाइदर अफ र नाइदर, अनि नर, लिटल, नो। आइदर होइन, आइदर चाहिँ पोजिटिभ हुन्छ, नाइदर चाहिँ नेगेटिभ हुने हो, इटिसी हो। यिनीहरू शब्द छन् भने कुनै पनि स्टेटमेन्टमा त्यो चाहिँ नेगेटिभ हुन्छ, त्यसलाई चाहिँ हामीहरूले पोजिटिभ बनाउनु पर्छ। हामीहरूले पोजिटिभ बनाएपछि त्यहाँ चाहिँ जे छ त्यहाँ एनटी थप्न पाइँदैन। यस्तो दिएको ठाउँमा चाहिँ एनटी नथप्ने। मतलब for example he hardly pass SE भनेपछि यहाँ डजन्ट he नलेख्ने, यहाँ त लेख्ने डज he लेख्ने, किनकि हार्डली आयो, हार्डली भनेको नेगेटिभ अर्थ हो, नेगेटिभ वर्ड हो। त्यसै गरी there was no one, no one भनेपछि पनि नेगेटिभ वर्ड हो, त्यसैले नै यहाँ वाज there भयो, वाजन्ट there हुने भएन। अब अर्को कुरा के छ, statement begins with let us always take shall we as tag question. जब कुनै पनि हामीहरूको जब कुनै पनि स्टेटमेन्टले let us, let us नै कि let us, let us, let us, let's, let us, म तपाईँहरूलाई बुझाइदिन्छु। लेट भयो युएस अस। यदि let us छ भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीहरूको यहाँ will you राख्नुपर्छ। यदि let us छ भनेपछि हामीले के राख्नुपर्छ, will you राख्नुपर्छ। तर लेट्स छ भनेपछि हामीले के राख्नुपर्छ, स्याल we राख्नुपर्छ। यो चाहिँ सम्झिनु पर्ने। यो ट्रिक कसरी पत्ता लगाउँ भनेपछि, कसरी थाहा पाउँ भनेपछि जब यहाँ एस मात्र आएको छ भने यहाँ एस मात्र आएको छ स्याल, अब युएस आएको छ भनेपछि त सिधै थाहा भयो। जब यहाँ युएस आउँछ विल भन्ने त पहिल्यै थाहा भयो नि त। एस मात्र आउँछ भने स्याल हुन्छ भनेपछि युएस आयो भने चाहिँ के हो, विल. त्यसैले ध्यान दिने, यता एस मात्र आएको छ भने स्याल, नत्र एसभन्दा अरू धेरै चिज आइएका छ भनेपछि के will you. यदि एस पनि आएको छैन, युएस पनि आएको छैन भने के भयो, will you हुने भयो। यति हेर्नु भने यहाँ त एस आउँछ कि नै भन्ने कुरा। अर्को कुरा, statement begins with let or other imperative either in positive or negative. Either imperative sentence either negative होस् या पोजिटिभ होस्, जुन भए पनि इम्पेरेटिभबाट सुरुवात, इम्पेरेटिभ सेन्टेन्स र लेटबाट सुरुवात हुने सबैमा चाहिँ हामीले के लेख्छौँ, will you लेख्छौँ। जस्तै for example let him go out, will you हुने भयो। सिट डाउन, will you हुने भयो। Don't sit down यो भनेपछि नेगेटिभमा चाहिँ त्यही पनि will you हुने भयो। यो चाहिँ ध्यान राख्नु पर्यो यो कुरा। अर्को if there is V3 after has have had, job has have had पछि V3 छ भने चाहिँ हामीहरूले के हुन्छ भने they are auxiliary verb and we should add n not. जब हामीहरूको जुन चाहिँ हामीहरूको एक्जुलरी भर्ब पछाडि चाहिँ V3 आउँछ भनेपछि हामीहरूको त्यो के गर्नु, तिनी एक्जुलरी भर्ब हुन्, त्यसैले तिनलाई चाहिँ के भन्नु पऱ्यो हामीले एन not थप्नुपर्छ। जस्तै Ram has done homework, has पछि के आयो डन, डुको V3 done हुने भयो, त्यसैले यो V3 आएको छ भने ह्याजको ठाउँमा एन not थपिदिने। Hasn't he. They have seen Pokhara, POKHARA है, सरी यहाँ मिस्टेक भएको रहेछ टाइपिङ, POKHARA, POKHARA Pokhara. अनि यहाँ के लेख्नु पर्यो, haven't they. She had taken my pen भनेपछि ह्याडन्ट सी, यो त थाहा भयो सबलाई। अनि if there is no verb 3 after them, यदि चाहिँ हामीहरूको ह्याज have ह्याडको पछाडि V3 छैन भने तिनी चाहिँ मेन भर्बको रूपमा आउँछन्, त्यति बेला ह्याभलाई चाहिँ डोन्टमा चेन्ज गर्नुपर्छ, ह्याडलाई चाहिँ डिडन्टमा चेन्ज गर्नुपर्छ, त्यसै गरी ह्याजलाई चाहिँ डजन्टमा चेन्ज गर्नु। अब अर्को कुरा छ लुक एट the contraction भनेको चाहिँ अब कहिलेकाहीँ आउँछ के, जब चाहिँ अब ड्यास पछि एस आउँछ, ड्यास पछि एस आउँछ, फेरि दुई पटक आउँछ क्या, ड्यास पछि एस यता आउ, यहाँ यो सेन्टेन्समा ड्यास पछि एस पनि आएको छ, ड्यास पछि एस आएको छ, एउटामा चाहिँ इजन्ट सी भएको छ, एउटामा ह्याजन्ट सी भएको छ। कसरी पत्ता लगाउने भनेपछि जब ड्यासको एस पछाडि V4 आउँछ भनेपछि त्यसमा इज हुन्छ, जब ड्यासको पछाडि V4 आउँछ भने के हुन्छ, इज हुन्छ। तर जब ड्यासको पछाडि V3 आउँछ तब चाहिँ ह्याज हुन्छ। फेरि जब ड्यासको पछाडि के आउँछ, V3 आउँछ, तब चाहिँ के हुन्छ हामीहरूको ह्याज हुन्छ। तपाईँले इज चाहिँ V4मा हुने भयो, V3मा चाहिँ ह्याज हुने भयो ड्यास पछाडि आउनेमा। अनि अर्को कुरा चाहिँ यदि ड्यास इजको बारेमा कुरा गरौँ, ड्यास पछि ड्यास ह्याड याचको के ड्यास डीको, अब हामीहरू कुरा गरौँ यहाँ ड्यास डीकोमा पछाडि V1 or rather आयो भने चाहिँ वुड हुन्छ। यदि होइन ड्यास पछाडि चाहिँ हामीहरूको के आयो, सुज यहाँ डी हो है, अब यहाँ ड्यास डी पछाडि चाहिँ हामीहरूको V3 अथवा बेटर आयो भने चाहिँ ह्याड हुन्छ। फर इक्जाम्पल कुरा गर्नुपर्दा यहाँ Sucheta had called her mother hadn't she, यहाँ ह्याड किन लाग्यो, किनकि यहाँ यो ड्यास डीको पछाडि के आएको छ हामीहरूको, यता चाहिँ हामीहरूको कल्ड भनेपछि V3 आएको छ। त्यसैले अब थाहा पाउने स्टाइल के हो त, ट्रिक के हो त, अब दाइ ट्रिक चाहिँ हामीले कसरी यो त घोक्न पनि सकिन्न, यो त अलि ट्रिक लगाएर गर्ने कुरा हो भनेपछि ल त ट्रिक के छ भनेपछि र्यादरको वुड हुन्छ, बेटरको ह्याड हुन्छ। कसरी थाहा पाउने भनेपछि र्यादरको र वुडको हाइट हेर, बेटरको र याचको हाइट हेर।
बेटरको बीको र एचको हाइट के छ? ठुलो अग्लो छ, अग्लो अग्लो एकै किसिमका, होचो होचो एकै किसिमका, यसरी चाहिँ हामीले मिलाउन सकिन्छ, यसरी जानिन्छ ल है त। अब कुरा गरौँ अर्को, change somebody, nobody, everybody, everyone हो यिनीहरू। यदि समबडी, नोबडी, एभ्रीबडी, एभ्रीवान भन्ने जस्ता शब्दहरू आएका छन् भनेपछि, यस्ता शब्दहरू के भएका छन्, आएका छन् भनेपछि के गर्ने? यस्ता शब्द आएका छन् भने हामीले देमा चेन्ज गर्नुपर्छ। के गर्नुपर्छ? देमा चेन्ज गर्नुपर्छ। अनि चेन्ज समथिङ, नथिङ, एभ्रिथिङ, यदि समथिङ, नथिङ, एभ्रिथिङ आयो भने त्यसलाई केमा चेन्ज गर्नु? इटमा चेन्ज गर्नु पर्यो। तर there र and one is remain change, यो रिमेन सेम, यो दियर र वान चाहिँ के हुन्छ? सेमै हुन्छ, यो चाहिँ के हुन्छ? चेन्ज हुँदैन। अनि अब कुनै पनि क्वेसनमा कसैले विस गरेको छ भने I wish भनेर कसै चिजमा विस गरेको छ भने त्यसमा चाहिँ लास्टमा मे आई लेखिदिनु पर्यो है। त्यसमा चाहिँ के गर्नु पर्यो? मे I. अनि अब अर्को कुरा गरौँ, मैले भनेको थिएँ अन्त्यमा आएर मैले एउटा कुरा भन्छु जुन चाहिँ पोइन्ट टु बी नोटेड हो। तपाईँहरूले अहिलेसम्म सबै गर्नुभयो तर एउटा मेन मिनिङ, यसको मेन फर्मुला बुझ्नुभएको छ कि नै? तपाईँहरूले यदि यहाँ कमा दिनु भएन, ल इक्जाम्पल स्वरूप यहाँ नै ल म्याचको पछाडि कमा दिनु भएन, तपाईँको नम्बर कट्छ, कमा हुनै पर्यो। अनि यहाँ चाहिँ नटको ठाउँमा ओटी राखिदिनुहोस्, तपाईँको नम्बर आउँदैन। रियरली केसमा आउन सक्छ तर तपाईँको नम्बर आउँदैन। नियमले के भन्छ? एनटी राख्नुपर्छ भन्छ। अनि तपाईँले क्वेसन मार्क गराउनु भने क्वेसन ट्याग, क्वेसनै ट्याग भनेको छ, क्वेसनमै यहाँ क्वेसन छ भनेपछि त्यहाँ चाहिँ क्वेसन मार्क त हुनै पर्यो। अनि यही कुरा हो मेन कुरा, यति चाहिँ इम्पोर्टेन्ट राख्नु भने चाहिँ तपाईँले अहिलेसम्म पढेका नियम चाहिँ कामै लाग्दैन, त्यसैले यो कुरा ध्यान दिनु होला। थोरै इक्जाम्पल छन्, यी इक्जाम्पल यसो हेर्नुहोस्, बुझ्नुभयो होला, भिडियो मन पर्यो होला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अन्य भिडियोहरू धेरै किसिमका भिडियोहरू रहेका छन्, हाम्रो च्यानलमा गएर भिजिट गर्नुहोला। अन्य कुन विषयको तपाईँहरूलाई भिडियो चाहिएको छ कमेन्ट लेख्न नभुल्नुहोला। आजलाई यति नै है त।